आज हामी माझ प्रमुख अतिथिको रूपमा गलेश्वर धामका पीठाधीश 1008 महामण्डलेश्वर स्वामी हामी माझ हुनुहुन्छ। उहाँको धार्मिक प्रवचन हामीले सुन्नेछौँ।
परब्रह्म परमात्मा सर्वभूत अंतरात्मा हृदयस्थ सर्वव्यापी भगवान शिव को नित्य निवास स्थल सन्तानेश्वरको सान्निध्यमा बसेका छौँ। हाम्रा प्रिय प्रखर वक्ता विश्व ओंकार एकता महाअभियानका मुख्य अभियन्ता चिन्तामणिज्यूले आकाशको व्याख्या गर्नुभयो। यो आकाश हामीहरूले बुझेको आकाश होइन, उहाँले संकेत गरेको आकाश हामीभन्दा बाहिर छैन र हाम्रो भित्र छ। यसलाई उपनिषदले गहराकाशको रूपमा व्याख्या गरेको छ। यसैलाई वेदान्त दर्शनले चित्ताकाश भन्छ। उपनिषदको व्याख्या छ, एष सर्वेषु भूतेषु गूढो आत्मा न प्रकाशते दृश्यते त्वग्रया बुद्धिया सूक्ष्मया सूक्ष्मदर्शिभिः। देहो देवालय प्रोक्त य जीव परम शिव त्यजेत अज्ञान निर्माल्यम सोहम भावेन पूजये। ये हाम्रो जो देह हो पंचभूतात्मक, यही वास्तवमा शिवालय हो। और ये शरीर भित्र जो म भन्ने तत्व बसेको छ त्यो अरू कोही होइन, साक्षात शिव नै। साधक जब समग्र बहिर्वृत्तिलाई निरुद्ध गरेर जब अन्तर्मुखी हुन्छ, भित्र फर्कन्छ, क्रमैसँग पञ्चकोश विवेक गर्दै अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय यी पाँच कोषको विवेक गर्दै जब अन्तर्भित्र प्रवेश गर्छ, वहाँ शिव सायुज्यताको प्राप्त गर्छ, अनुभव गर्छ। शिव तत्व व्यापक तत्व छ।
व्यक्त और अव्यक्त रूपमा शिवका दुईटा स्वरूप छन्। शिवतत्व अनुभव गम्य तत्व हो। व्यक्तिले साधना गरेर जप तप व्रत और उपासनाद्वारा जब आफ्नो हृदयलाई पवित्र बनाउँछ तब वो शुद्ध हृदयमा शिव तत्वको अनुभूति हुन्छ। योगीहरू हृदयमा नै रमण गर्छन्। यसैलाई भगवान श्री कृष्णले गीतामा यस्त्वात्मरतिरेव स्यात् आत्मा तृप्तश्च मानव आत्मन्येव च सन्तुष्टः तस्य प्रज्ञा प्रतिष्ठिता। चिन्तामणिज्यूले जुन आकाशमा भ्रमण गर्ने, आकाशमा उड्ने कुरा एउटा प्रतीकको रूपमा, सिम्बोलको रूपमा व्याख्या गर्नुभयो। सामान्य अज्ञानी संसारीहरू भूत आकाशमा उड्न खोज्छन् और योगीहरू अन्तराकाशमा उड्न खोज्छन्। उन्नतिका यी दुईटा प्रवाह छन्, दुईटा धार छन्। अज्ञानी संसारीहरू बाहिर घुम्न पाए भने, बाहिर उड्न पाए भने म उन्नत भए, फलानु उन्नत भयो भनेर परिभाषा गर्छन्, व्याख्या गर्छन्। साधक और भक्त, ऋषि महर्षि योगी भित्र अन्तराकाशमा उड्न पायो भने आफूलाई धन्य मान्दछन्। त्योभन्दा अर्को उन्नतिको विकल्प हुनै सक्दैन। बाहिरको आकाशमा उड्नेहरू त कतिजना मरे, कतिजना गए। भर्खरै बाहिरको आकाशमा उड्नेहरू मरे कि मरेनन् भन न। उपनिषदले यसलाई भूत आकाश भनेको छ। पञ्चमहाभूत मध्ये एउटा भूत हो यो आकाश। तर जो भित्री आकाशमा उडेका छन् तिनीहरू कहिल्यै मर्दैनन्, त्यो अमर हुन्छन्। शरीर त हाम्रो वेदान्तले, हाम्रो पूर्वीय दर्शनले, वैदिक मयले शरीरको मृत्युलाई ठुलो महत्त्व मान्दैन, महत्त्व दिएको छैन। यस्ता शरीर त कति आउँछन् अरू कति जान्छन्, कति आए अरू कति गए। एउटा हिन्दीको कविता, आदमी सोया जमी पर, आदमी सोया जमी पर लोग कहते हैं मर गया, वो बेचारा था सफर में आज अपने घर गया, पर लोग कहते हैं मर गया। यो आत्मा तो अनादिकालदेखि सफरमा छ, यात्रा गर्दै हिँडेको छ। ती यात्राको क्रममा कहिले कुनै धर्मशालामा बस्छ, कहिले कुनै धर्मशालामा बस्छ, कहिले बिजुली, पानी, भोजन, आवास सम्पन्न भएको घर धर्मशालामा, होटलमा बस्छ, कहिले साधारण जस्तो परिस्थिति आइलाग्छ त्यस्तै धर्मशालाहरूमा, विश्राम गर्छ और हिँड्छ, सतत यात्रा गरिराखेको छ। 2 दिन 4 दिन बस्छ और हिँड्छ, 100 वर्ष बस्ला, 100 ज्यादा पनि बस्ला। तपाई हामी अनादिकालदेखि यात्रा गरेका गरेै छौँ। हाम्रो वैदिक वाङ्मय, पूर्वीय दर्शन, वेद, उपनिषद और पुराणहरूले, गीता और स्मृति शास्त्रहरूले 84 लाख योनिको अवधारणा परिकल्पना गरेको छ। यो कर्म अनुसार 84 लाख योनिको अवधारणा ल्याएको छ। जीवात्मा जबसम्म मुक्त हुँदैन, जबसम्म मुक्त हुँदैनको अभिप्राय हो भित्री आकाशमा जबसम्म उड्दैन, अन्तर आकाशमा जबसम्म उड्दैन, भ्रमण गर्दैन, तबसम्म हो अलग अलग योनिहरूमा अलग अलग शरीरमा जन्म लिँदै मर्दै गर्छ। यसैलाई लिएर भगवान श्री कृष्णले गीतामा वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नवानि देहि तथा शरीर विहाय जीर्णानि अन्यानि देहि संयाति नवानि देहि। जस्तै पुराना वस्त्रहरू हामीहरूले परित्याग गर्छौँ र नयाँ कपडा पहिरन्छौँ, धारण गर्छौँ, त्यस्तै गरी जीवात्माले आफूलाई अनुपयुक्त वस्त्र यानि शरीरको परित्याग गर्छ र फेरि अर्को वस्त्र यानि शरीरको धारण गर्छ। यसैलाई हाम्रो वैदिक सनातन धर्मले आत्मदेह संयुक्त प्राण शरीर संयोग जन्म, प्राण शरीर वियोगो मृत्यु भनेर व्याख्या गरेको छ। जन्म और मृत्यु कोही ठुलो कुरो होइन, तर जन्म लिनु नपरोस् त्यो ठुलो कुरो हो। उपनिषदमा यसलाई यस जन्म निरोध भनेर व्याख्या गरेको छ। हमेसाको लागि पुनर्जन्मको निरोध हुनु पर्यो, रोकिनु पर्यो। त्यो तब सम्भव छ त जब हामी भित्री आकाशमा विचरण गर्न सक्छौँ, किनभने भित्री आकाशमा नै साक्षात शिव विराजमान हुनुहुन्छ। जीव भनेको त शिवको छाया मात्र। यसैलाई वेदान्तले चिदाभास भनेको छ। सन्तानेश्वर भगवान शिव अलग अलग प्रयोजन सिद्ध गर्नको लागि मूर्त और अमूर्त रूपमा प्रकट हुनुहुन्छ। भगवान शिवलाई कसैले आराधना गर्यो, भक्ति गर्यो, हाम्रा पुराना शास्त्रहरू धेरै छन्। सन्तान प्राप्तिको लागि भगवान शिवको तपस्या गरेका धेरै उदाहरण पुराणमा छन्। हाम्रा सर्वज्ञ आदिगुरु भगवान शङ्कराचार्यजीका मातापिताको पनि सन्तति नभएको कारणले भगवान शिवको उपासना गरेर आराधना गरेपछि, सन्ततिको कामना गरेपछि आदिगुरु भगवान शङ्कराचार्य प्रकट भएको हाम्रो इतिहासमा छ। शिवगुरुलाई, शङ्कराचार्यजीका पिता शिवगुरुलाई सन्तानको प्राप्ति गर्नको लागि नै भगवान शिव सन्तानेश्वर भएर प्रकट हुनुभयो।
यस्ता धेरै उदाहरणहरू छन्। राजा दशरथलाई सन्तान प्रदान गर्नको लागि पुत्रेष्टि यज्ञ गरियो। त्यो यज्ञका मुख्य आराध्य देव भगवान शिव हुनुहुन्थ्यो। अब दशरथलाई पुत्र प्रदान गर्नको लागि नै भगवान सन्तानेश्वर खीरको रूपमा प्रकट हुनुभयो, पायसको रूपमा प्रकट हुनुभयो।